प्रदेश नम्बर 1 मा मात्रै प्रत्यक्षतर्फ 56 जना सांसद निर्वाचित भएका छन्। समानुपातिकबाट आउने 37 जनाको प्रतीक्षा गरिरहेको प्रदेश नम्बर 1 मा 93 जनाको प्रदेशसभा गठन हुँदैछ। 19वटा मन्त्रालय रहने प्रदेश 1 को सरकार गठनका लागि बहुमत पुर्याउन 47 सीट आवश्यक पर्छ। अहिलेको निर्वाचन परिणाम अनुसार प्रदेश नम्बर 1 मा एमाले सरकार गठन हुने देखिन्छ। प्रत्यक्षतर्फ एमालेबाट 36, माओवादी केन्द्रबाट 10, कांग्रेस 8, संघीय समाजवादी फोरम 1 र 1 स्वतन्त्र सांसद निर्वाचित भएको प्रदेश 1 मा वाम गठबन्धनसँग सहज बहुमत छ। यहाँ वाम गठबन्धनको तर्फबाट एमाले नेता शेरधन राई मुख्यमन्त्री बन्ने सम्भावना बलियो छ। केपी ओली सरकारमा संचार मन्त्री बनेका राई मुख्यमन्त्री बन्ने पक्का भएपछि प्रदेश सभा झरेका हुन्। प्रदेश नम्बर 1 बाट एमाले सचिव भीम आचार्य र हिक्मत कार्कीले मुख्यमन्त्रीको दावी नछाडे पनि राईकै सम्भावना बलियो छ। हुन त 1 नम्बर प्रदेशमा पनि अन्य प्रदेशको जस्तै अहिलेसम्म प्रदेश प्रमुख गवर्नर नियुक्ति गरिएको छैन। प्रदेशको अस्थायी राजधानी नतोकिँदा र सम्बन्धित प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउने गवर्नर नियुक्ति नगरिँदा प्रदेश नम्बर 1 ले कहिले मुख्यमन्त्री र सरकार पाउँछ यो निश्चित बनिसकेको छैन। संघीय प्रशासनिक पुनर्संरचना समितिले प्रदेश 1 को अस्थायी राजधानीका लागि सुनसरीको इटहरी, धनकुटा र मोरङको विराटनगरलाई सिफारिस गरे पनि अहिलेसम्म इटहरीलाई अस्थायी राजधानी तोकिने सम्भावना बढी छ, तर यो निश्चित भएको छैन। भूगोल र सम्भावनाका हिसाबले प्रदेश नम्बर 1। भूगोल, पूर्वाधार र मानव विकासको हिसाबले प्रदेश नम्बर 1 मा प्रचुर सम्भावनाहरू छन्। 25,905 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको प्रदेश नम्बर 1 ले पूर्वी पहाडी जिल्ला र पूर्वी तराईका 14 जिल्लालाई समेटेको छ। 45,34,943 जनसंख्या रहेको यो प्रदेशको प्रति व्यक्ति आय 1,211 अमेरिकी डलर छ। 64.6% साक्षर जनसंख्या रहेको प्रदेश 1मा 18% जनसंख्या अझै गरिबीको रेखामुनि छन्। झण्डै 2248 किलोमिटर सड़क सञ्जाल विस्तार भएको प्रदेश 1मा 54.5% घरमा मात्रै बिजुली पुगेको छ, जहाँ अझै 17.8% जनसंख्याले सफा पिउने पानी पाएका छैनन्। औसत श्रमिक उत्पादकत्व 104 रहेको प्रदेश 1मा सम्भावना भने अथाह छन्। भारतीय हिल स्टेशन तथा पहिलेको शिक्षाको केन्द्र मानिने दार्जीलिङसँग जोडिएको यस प्रदेशको वयस्क साक्षरता दर प्रदेश 4 पछि मुलुककै सबैभन्दा धेरै छ। धार्मिक पर्यटनका दृष्टिकोणले महत्वपूर्ण मानिने पाथिभरामाई, पवित्र बराह क्षेत्र, हलेसी महादेव, दन्तकाली र बुढासुबा मात्रै होइन, प्रख्यात किराँत धर्मगुरू सिरिजंगा र महागुरू फाल्गुनन्दको जन्मस्थल पनि यही प्रदेशमा पर्छ। विश्वकै सर्वोच्च शिखर सगरमाथा मात्रै होइन, सगरमाथा राष्ट्रिय निकुञ्ज, कञ्चनजंघा संरक्षण क्षेत्र, मकालु वरुण राष्ट्रिय निकुञ्ज, कोशी टप्पु संरक्षण क्षेत्र लगायतका संरक्षित क्षेत्रसँगै जलविद्युत विकासका दृष्टिकोणले पनि प्रदेश 1 सम्भावनाको केन्द्र मानिन्छ। काबेली करिडोर, माईखोला, तमोर नदी यहाँका सम्भावनाका स्रोत हुन्। अलैंची, चिया लगायतका नगदे बालीको लागि पनि प्रदेश 1 प्रख्यात छ। यी बाहेक पशुपालन र दुग्ध उत्पादनमा पनि पूर्वी नेपाल अग्रणी नै छ। उद्योग धन्दा, कृषि, जलविद्युत, पर्यटन सबै क्षेत्रमा यो प्रदेशले प्रचुर सम्भावना बोकेको देखिन्छ। राजस्व बाँडफाँडमा 32.95% योगदान रहेको प्रदेश नम्बर 1 ले अहिलेको विकास प्रशासन हेर्दा जेनतेन आफ्नो प्रशासनिक खर्च धान्न सक्ने मात्रै देखिएको छ। पूर्वाधार र मानव विकास लगायतका क्षेत्रमा संघको सहयोग माग्नुपर्ने बाध्यता प्रदेश 1मा विद्यमान छ। विकासको सम्भावना प्रचुर भए पनि पूर्वाधार, सड़क सञ्जालको विकास, खानेपानी नपुगेका क्षेत्रमा स्वच्छ खानेपानी वितरण र गरिबीको रेखामुनि रहेको जनसंख्याको जीवनस्तर उकास्ने काम मुख्यमन्त्री र प्रदेश सरकारका लागि निकै ठूलो चुनौती बन्न सक्छ।